दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी भुन्टी पनि कति धेरै अभागी रहेछिन्। यति लामो समयपछि बल्ल बल्ल भुन्टीको जीवनमा खुसी छाउन मात्र के लागेको थियो, त्यो पनि सहर जाँदै गर्दा बाटोमा गुन्डाहरूले भूपेन्द्रलाई आक्रमण गरेपछि त्यो खुसी पनि छिनभरमा हराएको हुन्छ। बिचारी भुन्टीले सहर गएर श्रीमान श्रीमती मिलेर बस्नुपर्छ भनेर कति ठुलो सपनाहरू सजाएकी थिइन्। गुन्डाहरूले आक्रमण गरेपछि त्यो सपना पनि चकनाचुर भएको छ। आखिर भूपेन्द्रमाथि आक्रमण गर्ने ती गुन्डाहरू को होलान् त? अनि अब आउने भुन्टी एपिसोडमा के होला त? आउनुहोस् दर्शकवृन्द, आज यही विषयमा छोटो चर्चा गरौँ। दर्शकवृन्द, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू भुन्टी सिरियलमा भुन्टी र भूपेन्द्रले सुख पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा भुन्टी लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली भाषामा एउटा उखान छ, भाइ फुटे गवार लुटे भने जसरी नै भुन्टी सिरियलमा पनि ठ्याक्क त्यस्तै भएको छ। यदि भूपेन्द्र र भूपेन्द्रको भाइको सम्बन्ध राम्रो हुन्थ्यो र उनीहरू सँगै सहर जान्थे भने उनीहरू दुवैजनालाई हात लगाउने कसैको पनि हिम्मत आउने थिएन। हो साथीहरू हो, अहिले भूपेन्द्र एक्लै भएकोमा मौका छोपेर गुन्डाहरूले भूपेन्द्रमाथि आक्रमण गरेर भूपेन्द्रलाई अस्पतालमा बिचल्ली बनाइदिएको छ। भूपेन्द्रलाई भुन्टीले नै अस्पताल पुर्याइदिएकी हुन्छिन्। दर्शकवृन्द, अब के हुन्छ होला त? यो भने थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।